चित्तलाई चित्त भनेर नै जानुपर्छ। तपाईँ हाम्रो सङ्कल्प विकल्प गर्ने बिहान उठेदेखि बेलुका ननिदाउन्जेलसम्म मनले विभिन्न किसिमका सङ्कल्प गर्छ, विकल्प गर्छ, चिताइरहन्छ, निश्चय गर्छ, मैले गरे भनेर अहङ्कार गर्छ। यी सबै काम भइरहेको छ चित्तमा। वास्तवमा त्यही चित्त चलेको कारणले तपाईँ हामी बन्धनमा परेका छौँ। यदि चित्त नचल्ने हो भने बन्धन भन्ने वस्तु नै छैन। उदाहरण के दिइन्छ भन्दाखेरि एउटा स्फटिकको खम्बाको उदाहरण दिइन्छ। के उदाहरण दिइन्छ? एउटा स्फटिकको खम्बा छ, त्यो स्फटिकको खम्बामा त्यसको कुनै रङ छैन, शुद्ध छ, निर्मल छ। त्यसको नजिकै जपाकुसुमको फुल लगेर राखिदियो भने के हुन्छ? रातो देखिन्छ, स्फटिक रातो हुन्छ। त्यो फुलले स्फटिक मणिलाई छुनु पर्दैन, नजिकै राख्दै पनि पुग्छ। त राखिदिने बित्तिकै के हुन्छ त? फुलमा भएको रातोपना स्फटिक मणिमा देखा पर्न थाल्दछ। स्पर्श नगरेको भए तापनि देखिन्छ। अनि सोध्यो भने यो स्फटिकको रङ कस्तो छ भनेर सोध्यो भने जसलाई सोधे पनि रातो छ भन्छन्। बाहिरबाट आउने मान्छेलाई सोध्नु, यतिका मान्छे तपाईँहरूलाई सबैलाई सोध्यो भने यो स्फटिकको मणिको चाहिँ रङ कस्तो छ भन्नुहोस् त भन्यो भने उसले पनि रातो भन्छ, उसले पनि रातो भन्छ, उसले पनि रातो, सबैले रातो भन्छन्। वास्तवमा स्फटिकको मणिको कुनै रङ त छैन, सबैले रातै देखिरहेका छन्, रातै देखिरहेका छन्। त्यस्तै अज्ञानले गर्दाखेरि अनादिकालदेखि शरीरमा आत्मबुद्धि हामीलाई भइरहेको हुनाले अब अहिले आफूलाई यो मनुष्य चोला पाएर पनि गुरुले बारम्बार तपाईँ हामीलाई के सुनाउनुहुन्छ भन्दाखेरि तत्त्वमसि श्वेतकेतु भने झैँ हामीलाई तत्त्वमसि तत्त्वमसि भनेर सुनाइरहनु भएको छ। तिमी त ब्रह्मस्वरूप हौ, त्यही हो, त्यहीको अर्थ त्यो भनेको ब्रह्म, तिमी ब्रह्म हौ, तिमी ब्रह्म हौ भनेर बताउँदा बताउँदा पनि हामी के भन्छौँ भन्दाखेरि स्फटिक मणिमा कुनै रङ छैन है, शुद्ध छ, कुनै पनि रङ छैन भनेर भन्दा भन्दै पनि आँखाले रातो देखा हुनाले रातै छ भन्छ। जति सुने तापनि स्फटिक मणिमा कुनै रङ छैन भनेर गुरुका मुखबाट जति सुने तापनि आँखाले रातो देखा हुनाले हामी के भन्छौँ? स्फटिक मणिलाई रातै भन्छौँ। त्यसै गरी गुरुले तिमी ब्रह्म हौ, तिमी ब्रह्म हौ भनेर हजारौँ पटक भनेर भन्दाखेरि पनि तपाईँ हामीलाई अनादिकालदेखि शरीरमा आत्मबुद्धि भएको हुनाले यही शरीरलाई म भन्न थाल्छौँ। हेर्नुहोस्, गुरु भन्नुहुन्छ तिमी ब्रह्म हौ, हामी भन्छौँ म शरीर हुँ। किनकि शरीरमा सुख दुःख आउँदाखेरि प्रारब्धवशात सुख आउँछ, दुःख आउँछ, आउँदाखेरि मलाई सुख भयो, मलाई दुःख भयो भनिरहन्छौँ। अब म लगाएर त्यो मलाई लगाएर कहाँ जोड्छौँ? शरीरमा जोड्छौँ। अब शरीरमा जोड्ने बित्तिकै शरीर जन्मिँदा म जन्मेँ, शरीर बढ्दा म बढेँ। हेर्नुहोस्, शरीरको विवाह हुँदा मेरो विवाह भयो, अनि शरीर बुढो हुँदा म बुढो भएँ, शरीरमा रोग लाग्दा मलाई रोग लाग्यो, शरीर मर्दा म मरेँ। यी जन्म पनि स्वीकार भयो, मृत्यु पनि स्वीकार भयो। वास्तवमा तपाईँ हाम्रो असली स्वरूप आत्मा त न कहिले यसको जन्म हुन्छ, न कहिले यसको मृत्यु हुन्छ। न जायते म्रियते वा कदाचिन् नायं भूत्वा भविता वा न भूय अजो नित्य शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। जन्म मृत्युदेखि रहित तपाईँ हाम्रो स्वरूप आत्मा हुँदा हुँदै पनि हामीलाई अनादिकालदेखि शरीरमा आत्मबुद्धि हुने यो अभ्यास परेको हुनाले अहिले पनि शरीरमा तादात्म्य अध्यास भइरहेको छ। सुनुन्जेलसम्म चाहिँ हामीलाई ठिक्क लाग्छ यो म आत्मा नै हुँ, मलाई त आनन्द स्वरूप भयो, यो त शरीर म होइन रहेछु भनेर छुट्टिन्छ। जब चाहिँ नि अप्ठ्यारोपन आउँछ त्यतिखेर शरीरमा आत्मबुद्धि खट्ट भइहाल्दछ। यस्तो छ हेर्नु है। गुरुले एउटा उदाहरण दिनुहुन्थ्यो, के भन्दाखेरि एउटा बङ्गाली मान्छे थियो, ऊ सत्सङ्गमा लागेको थियो। अनि सत्सङ्गमा लागेपछि माछा मासु खान हुँदैन भनेर भन्नुहुन्थ्यो। उसले सुन्यो, अनि सुनेपछि त्यो बङ्गालीहरू माछा खान्छन् बढी, अनि त्यो के गर्थे, माछा ऊ खाने गर्थ्यो। उसका गुरुले उसलाई के सुनायो भनेदेखि, हेर माछा खानु हुँदैन, सत्सङ्ग लाग्ने मान्छेले माछा खानु हुँदैन भनेपछि उसले माछा खान छोडिदियो। तर यस्तो समय यस्तो अवस्था पर्न आयो कि अब घरमा अरू अरू सबै मान्छेहरू आए, पाहुना पासा सबै पनि आए, खाना बनाए खानेकुराहरू घरमा अरू परिवारलाई। उनीहरू माछा खाँदैन थिए, पति पत्नी नै खाँदैन थिए। नखाएपछि उनीहरू छुट्टै सब्जी तरकारी आदि बन्द थियो, खान्थे थिए त्यसरी। त एक दिन यस्तो अवस्था पायो कि झुक्किएर पत्नीले अब दिँदाखेरि अरू केटाकेटीहरूलाई दिँदा माछा दिँदा पकाएर दिँदाखेरि श्रीमानको भागमा पनि त्यो झट्ट लगाएर चाहिँ एक डाडो हालिदिनु लाइन्। हेर्नुहोस् है, ल र के थालमा खसाल्न लागेको थियो, झट्ट सम्झिन्, ओहो ल पाप लाग्छ, दिनु हुँदैन, छ पाप लाग्छ भनेर भन्छ। अनि के भन्छ त्यहाँदेखि, ल भइहाल्यो, तिमीले दिनु खोज्या होइन, अरूलाई नै दिनु खोज्या हो, मैले पनि खानु खोज्या होइन, अब ल्याइहाल्यो ल हाल भनेको अरे कि, ल्याइहाल्यो ल हाल भनेको अरे। अब झरिसक्यो, हालिसकेको छ, मैले खान खोज्या पनि होइन, अहिलेसम्म छोडिसकेँ मैले, तिमीले मलाई दिन खोज्या पनि होइन, तर ल्याएर परिसक्यो, भइगयो, प्रारब्ध ल्याए छोडिदियो, खान्छु भन्यो। किनकि त्यसमा राग छ नि, माछामा खाने राग छ, बङ्गालीहरू माछा हेरेर खान्छन् भात। त्यसैले त्यो राग छुट्या छैन। राग नछुट्या हुनाले उसले माछा खाइहाल्दछ। आज एक दिन हो ल्याइहाल्यो, फेरि भोलिदेखि नखाउँला, ऊ त्यस्तो त्यस्तो तर्क लगाउन थाल्छ, भोलिदेखि नखाउँला, फेरि आज ल्याइहाल्यो भन्छ ऊ। त्यस्तै यहाँ पनि अभक्ष्य चिजहरू खान नहुने वेदान्तमा लाग्ने मान्छेले अभक्ष्य चिजहरू खान लाग्यो भनेदेखि भइगयो आजलाई एकखेप भइहाल्यो, फेरि भोलिदेखि नखाउँला, एकखेप खाइहाल्यो ल्याइहाल्यो भनेर भन्छन्, खाइहाल्छन्, मौका पायो भने खाइहाल्छन्। अझ भोज भतेरमा जाने मान्छेहरूले एक पेग भोजमा मात्रै हो, अन्यत्र हो खाँदैनौँ हामी, भोजका बेलामा मात्रै एक पेग भन्न थाल्छन्। अब त्यसले चित्त शुद्ध हुन्छ कि हुँदैन? एक फेरि गाईको दुध दोहोरो पशुनाथलाई चढाउन ल्याएको छ, कुकुरले आएर त्यो भाँडामा एक फेरि मात्रै अलिकति त्रिक्क पिसाब गरेर त हो नि, कुकुरले धेरै पिसाब गर्दैन, अलिकति त्रिक्क मात्रै गर्छ। अनि त्यो भाँडामा ठ्याक्कै ल्याएर चाहिँ पारेर त्रिक्क चाहिँ मुत्दियो भने, पिसाब गरिदियो भने त्यो पशुनाथलाई चढाउनु हुन्छ कि हुँदैन? खत्तम। कुकुरो पिसाब भइसक्यो, अब चढाउन मिल्दैन। त्यस्तै भोजमा गएर एक पेग खायो भने खत्तम भयो, याद गर्नुहोस्। त्यो बङ्गालीले एकपटकलाई मासु खान्छु फेरि छोड्छु भन्दा पनि फेरि खत्तम भयो। त्यसलाई त्यो सफा गर्नको लागि कति समय उसले तपस्या गर्नुपर्ने हुन्छ, कति कष्ट गर्नुपर्छ, दुःख खप्नुपर्ने हुन्छ। सत्मार्गमा लाग्दाखेरि जो कष्ट सहिन्छ त्यसैको नाम हो तपस्या। तपस्यालाई के के भनेर भन्नु होला तपाईँहरू। सत्मार्गमा जो हामी लाग्छौँ, लाग्दाखेरि धेरै दुःखहरू कष्टहरू आउँछन्, हो त्यो कष्टहरू सहन गर्नुको नाम नै हो तपस्या। त यसरी अनादिकालदेखि एउटा संस्कार बनेको छ। त्यो समय त्यो परिस्थिति आउने बित्तिकै झट्ट त्यसैमा बुद्धि गइहाल्दछ। बङ्गालीमा माछा खाने संस्कार गए झैँ, भोजभतेरमा एक पेग खाउन भनेर गए झैँ, आज एक दिन त हो नि प्रसाद हो, भगवान्को प्रसाद हो, गुहेश्वरलाई चढाएको अथवा दक्षिणकालीलाई चढाएको, कुलदेवतालाई चढाएको भनेर आज खाउँ फेरि भोलि नखाउँला, यो त प्रसाद हो, केही हुँदैन भनेर त्यो बहाना गरेर खाने मान्छेहरू उनीहरूको चित्त शुद्ध हुँदैन। याद गर्नुहोस्, रजोगुण र तमोगुणले ढाकिहाल्दछ। चित्त शुद्ध नभइकन ब्रह्मको अनुभव हुँदै हुँदैन। जति सुने तापनि कुरा चाहिँ उसले गर्न जान्दछ, शब्द ज्ञान त हुन्छ, शब्द ज्ञान हुन्छ, त शब्द ज्ञानले मोह, संसारको मोह नाश हुँदैन। हेर्नुहोस्, त्यसैले शास्त्र के बताउँछ भन्दाखेरि संसार मोहनाशाय शब्दबोधो नहि क्षमः न निवर्तेत तिमिरं कदाचित् दीपवार्तया। त्यसैले संसारको मोह नाश गर्नको लागि शब्द ज्ञान मात्र गरेर पुग्दैन। शब्द ज्ञान त सबैले पढेका हुन्छन्, किताब पढेका हुन्छन्, सत्सङ्ग सुनेका हुन्छन्, त्यसबाट एउटा ज्ञान उत्पन्न हुन्छ। हो त्यो ज्ञान अरूलाई पनि बाँड्न काम लाग्छ, अरूलाई भन्न पनि काम लाग्छ, ऊ विद्वान पनि हुन्छ। तर त्यो विद्वतालाई मोक्ष दिनका लागि भने काम लाग्दैन। वैदुष्यं विदुषां तद्वद् भुक्तये न तु मुक्तये। यो त के हो? विद्वानहरूको वैदुष्यता मात्र हो, कुरा गर्न मात्रै जान्यो, भित्र अनुभवमा छँदै छैन, उत्रेकै छैन भने त्यो के हो त? भोगका लागि मात्रै हुन्छ, अरूलाई सुनाउन भोगका लागि मात्रै हुन्छ, मुक्तिका लागि हुँदैन। भुक्तये न तु मुक्तये, मुक्ति चाहिँ हुँदैन। त्यसैले अब हामीले के गर्नुपर्छ त भन्दाखेरि हामीले सर्वस्व भएभरको सबै परमात्मामा अर्पण गरिदिनुपर्छ। भगवान त के भन्छ? तमेव शरणं गच्छ सर्वभावेन भारत। सबै कुरा छोडेर भगवानको शरणमा गइहाल्नुपर्छ। मेरो केही पनि छैन, मैले जन्मिँदा केही ल्याएको छैन, जन्मिँदा केही ल्याएको छैन भने यहाँ जे जति भएको पनि हाम्रो त होइन नि। ल्याएको भए हाम्रो हुन्थ्यो, केही पनि ल्याएको छैन भने हाम्रो त केही पनि छैन। अनि हाम्रो मेरो मेरो किन भने त हामीले मेरो मेरो भनेरै बिगारेका छौँ। ममेति बध्यते जन्तु, त्यही म र मेरो भन्ने हुनाले बन्धन परेका छौँ र जन्तु जस्तै भएका छौँ हामी। त्यसैले उपनिषदमा के बतायो? ईशावास्य उपनिषदमा सुरुको मन्त्रमा भनेको छ, ईशावास्यमिदगुं सर्वं यत्किञ्च जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा मा गृध कस्य स्वेद्धनम्। यो सारा विश्व ब्रह्माण्डमा जे जति पदार्थहरू छन्, वस्तुहरू छन्, दृश्य दृश्य छन्, ती सबैमा के छ? भगवानको वास छ। कण कणमा भगवान हुनुहुन्छ। ब्रह्म व्यापक भएको हुनाले सबै ब्रह्म भावना गर्नु, सबै ब्रह्म भगवानको हो भनेर उसलाई पन्छाइदिइहाल्नु। ईशावास्य, सबैले ईश्वरले भगवानले वास गर्नुभएको छ, हाम्रो होइन। यत्किञ्च जगत्याम जगत, जगतमा जे छ, जेसुकै छ, कण अणु परमाणु जे जे भए पनि सबै के हो? ईश्वरको हो, हाम्रो केही पनि छैन यहाँ। त्यसैले तेन त्यक्तेन भुञ्जिथा, मेरो होइन है, यो त परमात्माको हो, यो त ईश्वरको हो, यो त भगवानको हो भनेर त्याग बुद्धि गरिहाल्नु। आफ्नो होइन भन्नु नै त्याग बुद्धि हो। यो भगवानको हो भनेर भगवानलाई नै सुम्पिदिइहाल्नु, आफ्नो भावना आफ्नो केही पनि नपार्नु, केही पनि नपार्नु, यो त भगवानको हो भनेर उतैतिर जिम्मा लगाइदिइहाल्नु। त्यसपछि मेरो भन्ने त गयो, सबै भगवानको होइन त मेरो त केही छैन नि, मेरो भन्ने वस्तु केही पनि छैन, अब रहँदैन। अब के अर्थ? अब प्रारब्धवशात यो शरीर छन्जेलसम्म भोग गर्न पर्छ, उसले भोग्नुपर्छ, शरीरको प्रारब्ध छ, उसले भोग गर्छ। अब उसले खान्छ, लाउँछ, मोज पनि गरेर हिँड्छ, दुःख पनि पाउँछ, सुख पनि पाउँछ। ती पाउँदाखेरि पनि त्यक्तेन भुञ्जिथा, मेरो होइन, यो त ईश्वरको हो भनेर, सबै भगवानको हो भनेर प्रसाद सम्झेर, भगवानको प्रसाद सम्झेर सारा उपभोग गर्ने हो भनेदेखि के हुन्छ? त्यो प्रयोग गरोस्, प्रयोग गर्यो भनेदेखि त्यसलाई कुनै पनि दोष लाग्दैन, त्यसबाट आसक्ति हुँदैन, त्यसबाट संस्कार बस्दैन। संस्कार बस्यो भनेदेखि जन्म लिन जानुपर्छ, संस्कार बसेन भनेदेखि जन्म जाने बीजै तयार हुँदैन, के को लागि जन्मिने, जन्मिनै हुँदैन। त्यस कारणले जन्म हुने कारण के छ? तपाईँ हाम्रै कर्मको संस्कार रहेछ। अब यो सारा संसारका पदार्थहरू मेरो होइन, सबै भगवानको हो भनेर त्याग बुद्धिद्वारा उपभोग गर्यो, भोग गर्यो भने के हुन्छ? संस्कार बन्दैन। अब मेरो होइन, कति सजिलो छ, मेरो होइन भन्ने भावना छ, यो भगवानको भन्ने भावना छ, अनि सबै त्याग गर्यो, मेरो सबै परमात्माको त्याग गर्यो, अब प्रसाद सम्झेर उपभोग गर्यो, भोग होइन उपभोग, उपयोग। भोग गर्ने र उपयोग गर्नेमा फरक छ। उपयोग गर्ने जीवन निर्वाहका लागि, भोग गर्ने सुख सयलका लागि, त्यसरी उपयोग गर्नुपर्छ। जब यसरी उपयोग गर्दछ त उसलाई कर्मका कुनै पनि वासनाले स्पर्श गर्दैन, वासना बन्नै पाउँदैन, आसक्ति नै हुँदैन। त्याग बुद्धिद्वारा के को आसक्ति हुनु? मेरो भने भए पो आसक्ति हुनु, जहाँ मेरो भन्ने वस्तु नै छैन, त यो सबै परमात्माको हो भनेर निश्चय गरिसकेपछि त्यसबाट के हुन्छ? आसक्ति हुँदैन। त आसक्ति नहुने बित्तिकै त्यतापट्टि ऊ लाग्दैन। अब नलाग्ने बित्तिकै वासना बन्दैन, वासना नबन्ने बित्तिकै अर्को जन्ममा जाने बीज छैन, बीज भुटियो भन्छ यसलाई, बीज भुटियो, बीजै छैन। अब ज्ञानद्वारा सञ्चित कर्म डढ्दछ। अहिले गरेका कर्मद्वारा पनि बीज भुटिसकेको छ। आगामी कर्म कर्तापन नभएको हुनाले बन्नै पाउँदैन। प्रारब्ध कर्म शरीरले भोग्छ, आत्माले होइन। भनेपछि ज्ञान त के हुन्छ? छुट्टी। ऊ त आनन्द साथ यसरी बस्दछ, निर्विघ्न साथ। ऊ त सधैँभरि आफूलाई आत्मस्वरूपमा स्थित भएको अनुभव गर्दछ। शरीरलाई पहिल्यै उसले त्यागिसक्यो। म थूल शरीर पनि होइन, म सूक्ष्म शरीर पनि होइन र म कारण शरीर पनि होइन भनेर जब उसले निश्चय गर्यो, गर्नासाथ के हो त भन्दाखेरि त्यो कारण शरीर अज्ञान हो, अज्ञानलाई पनि प्रकाश गर्नेवाला प्रकाशक म हुँ, अज्ञानको पनि साक्षी म हुँ, सङ्कल्प विकल्प गर्ने मन सूक्ष्म शरीर त्यसको पनि म साक्षी हुँ, थूल शरीर हाड मासु रगतले बनेको यसको पनि म साक्षी हुँ, साराको साक्षी स्वरूप म हुँ भनेर बस्ने बित्तिकै ऊ साक्षी भावमा पुग्दछ। जीव भावबाट साक्षी भावमा पुग्यो, साक्षी भावबाट सर्वत्र ब्रह्मदेखि बाहेक केही पनि छैन, सबै ब्रह्मै ब्रह्म मात्र हो। किनकि उपादान सारा प्रपञ्चको उपादान कारण ब्रह्म भएको हुनाले सबै ब्रह्मरूप। उपादानं प्रपञ्चस्य ब्रह्मणो नन्य विद्यते तस्मात् सर्वप्रपञ्चोऽयं ब्रह्मैवास्ति न चेतरत्।
यहीँ आएर कुरा बुझ्नुपर्छ, तस्मात् सर्व प्रपञ्चोयम, अयम प्रपञ्च, यो सारा जो प्रपञ्च छ हामी देखेका पञ्चमहाभूत आदि, यी सबै के हुन् त भन्दाखेरि यसको उपादान कारण ब्रह्म भएको हुनाले यो सबै ब्रह्म नै हो। ब्रह्मणो नान्य विद्यते, ब्रह्मदेखि बाहेक अरू हुनै सक्दैन। तस्मात् सर्वप्रपञ्चोयम ब्रह्मैवास्ति न चेतर। अब ब्रह्मै ब्रह्म भावना भयो उसलाई, जहाँ गए पनि ब्रह्म भावना छ, शरीर भावना नै छैन। आफू पनि त्यही ब्रह्मस्वरूप हो अनि सारा जगत पनि ब्रह्मस्वरूपै हो। यसरी अब भिन्दै उसले केही पनि देख्दैन, ब्रह्मस्वरूपदेखि बाहेक केही पनि देख्दैन आनन्दसँग। व्यवहारिक यो हो पारमार्थिक सत्ता। अब व्यवहारिक सत्तामा शरीर छ, इन्द्रिय छन्, मनबुद्धिहरू छन्, इष्टमित्रहरू छन्, परिवार छ, देश छ, समाज छ, सारा कुरा छ। व्यवहारिक सत्तामा व्यवहार गर्दै रहन्छ। यो व्यवहार गर्दाखेरि भित्र के लिन्छ मनले? मनले यो सबै ब्रह्मको भाव, ब्रह्म भावना बनाउँछ, यो सारा ब्रह्मै ब्रह्म मात्र हो भन्ने यस्तो निश्चय गर्छ। पहिला भावनाले अद्वैतको भावना गर्छ, व्यवहारमा द्वैतको भावना गर्छ। यसरी व्यवहार चल्दछ अज्ञानीको। भावाद्वैतं सदा कुर्यात् क्रियाद्वैतं न कर्हिचित् अद्वैतं वितरसु लोकेषु नाद्वैतं गुरुणा सह। त्यसैले व्यवहार गर्दाखेरि द्वैतकै व्यवहार गर्नुहोस्, भेदकै व्यवहार गर्नुहोस्, तर भावनाले के गर्नुहोस्? भावनाले अद्वैत देख्नुहोस् है, ब्रह्मभन्दा भिन्न कुनै पनि छैनन्। किनकि ब्रह्म व्यापक भएको हुनाले सम्पूर्ण चराचर जगतमा एउटै ब्रह्मले ढाकिएको छ, ब्रह्म सिवाय दोस्रो वस्तु छँदै छैन। यो दृश्य प्रपञ्च त देखा परेको मात्र हो, भ्रमले देखा परेको मात्र हो। स्फटिक मणिमा रातोपना छँदै छैन, नजिकै रातो जपाकुसुमको फुल भएको हुनाले त्यसैको त्यहाँ गुण आदान भएको मात्र हो, वास्तवमा स्फटिकमा रातोपना छैन। जब त्यो फुल झिक्दछ, फुल झिक्ने बित्तिकै रातोपना कसैले पनि देख्दैन। झिक्या त फुल हो नि, स्फटिक मणिभित्र फुटालेर रातोपना झिक्या त होइन, फुल मात्र झिक्या हो। फुल मात्र झिक्दा साथ स्फटिक मणि स्वच्छ छ, निर्मल छ, जहाँ कुनै रङ छैन। त्यस्तै तपाईँ हाम्रो अन्तःकरणले गर्दाखेरि हाम्रो आत्मा पनि के हुन्छ, सङ्कल्प विकल्प गरिरहेको छ, कर्ता भोक्ता प्रमाता बनिरहेको छ, जन्म मृत्युको चक्करमा परिरहेको छ, जन्म्या छ, बढ्या छ, बुढो भएको छ, रोग लागेको छ, मृत्यु हुन्छ। त्यसैले यो के को कारणले? मनको कारणले, सूक्ष्म शरीर मनको कारणले हो। मन खडा हुन्छ अज्ञानले, अज्ञानले गर्दाखेरि यो सारा देखा परेको छ। अज्ञानमेव सही मूल कारण, मूल कारण के हो? अज्ञान नै हो। रामगीतामा यसो भगवान बताउनुहुन्छ। अब विचार गर्नुहोस् त, यसो गरेको खण्डमा वास्तवमा आफूमा कुनै पनि वस्तु छैन। आफू त असङ्ग स्वरूप छ, निर्मल छ, निराकार स्वरूप छ, चैतन्य स्वरूप छ, होस स्वरूप छ। यो बेहोसी कहिले हुँदैन। जाग्रतको पनि मैले नै थाहा पाएको छु, सपना थाहा पाउने पनि मै हुँ, सुसुप्ति थाहा पाउने पनि मै हुँ, म सबैको साक्षी हुँ। सङ्कल्प साक्षी यज्ञानं सर्वलोकैक जीवनं तदेवास्मिति यो वेद समुक्तो नात्र संशयः। सङ्कल्पको साक्षी भएर बस्नुहोस् तपाईँ मजासँग आएर। मेरो मनले यस्तो कल्पना गर्यो, यस्तो सम्झिरहेको छ, यस्तो निश्चय गरेको छ, मेरो मनले यस्तो चिताइरहेको छ, यस्तो अहङ्कार गरिरहेको छ भनेर थाहा पाउने तपाईँ हुनुहुन्छ। थाहा पाउने तपाईँ हो आत्मा। अब सङ्कल्प विकल्प गर्ने, चिताउने, अहङ्कार गर्ने, निश्चय गर्ने के हो? यो मन हो। मन अलग हो, आत्मा अलग हो। याद गर्नुहोस्, एकै ठाउँमा नमैसहनु होला। मन सङ्कल्प विकल्प गरे आत्मामा सुख र दुःख आउँछ। मनले सङ्कल्प विकल्प गर्न छोडिदियो भनेदेखि आत्मा निर्मल निश्चल छ। रातो फुल राख्यो भने स्फटिक मणि रातो देखिन्छ, रातो फुल राखेन भने स्फटिक मणिमा रङै छैन। त्यसै गरी मन नाम गरेको एउटा वस्तु त्यहाँ राखिदियो भने सङ्कल्प विकल्प गर्छ, आत्मा सुखी दुखी हुन्छ, जन्म मृत्युमा जान्छ र भोक प्यासले सताउँछ उसलाई। यदि त्यहाँ मन नाम गरेको जो तत्त्व छ त्यसलाई हटाइदिने हो भने आत्मामा कुनै रङ छैन, आत्मामा सुख छैन, दुःख छैन, आत्मा जन्मिँदैन, मर्दैन, बुढो हुँदैन, रोग लाग्दैन, आत्मा त स्वच्छ छ, निर्मल छ। त्यही आत्मा तपाईँ हुनुहुन्छ, तत्त्वमसि, तपाईँ त्यही आत्मा हुनुहुन्छ। त्यस कारणले यो आत्मा म हुँ भनेर निश्चय गरिहाल्नु पर्छ। अब यसलाई सबैतिर यतातिर लागिरह्यो भनेदेखि अनि हाम्रो व्यवहार चाहिँ कसले गरिदिने? खानपिनको व्यवस्था हुन्छ, कमाइ धमाइको व्यवस्था हुन्छ, सधैँभरि यसमा लागेर हुन्छ र? हुँदैन नि। हाम्रो व्यवहार पनि त गर्नु पऱ्यो, कमाउनु पनि पऱ्यो, खानु पनि पऱ्यो, सारा कुरा व्यवस्था गर्नु पऱ्यो भन्ने तपाईँको मनमा आउला। त्यसलाई भगवान्ले के भन्नुभयो गीतामा भन्दाखेरि तपाईँ त्यो चिन्ता तपाईँको होइन, त्यो त भगवानको चिन्ता हो। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते तेषां नित्याभियुक्तानां योगक्षेमं वहाम्यहम्। अनन्य भावले यदि भगवान हुनुहुन्छ, अनन्य भावले मेरो चिन्तना गर्छ भने, अनन्य भाव भनेको के हो? मेरो मात्रै चिन्तना, अरूको होइन, न अन्य, यी अरूको हुँदै होइन। अनन्याश्चिन्तयन्तो मां ये जना पर्युपासते, जुन व्यक्तिले, जुन मान्छेले मलाई अनन्य भावले उपासना गर्छ, सम्झिरहन्छ, यस मलाई प्राप्त गर्नको लागि लागिरहन्छ भनेदेखि तेषां नित्य अभियुक्तानां योगक्षेमं वहाम्यहम्, त्यसलाई म सधैँभरि के गर्छु त नभएको कुरा पनि पुर्याइदिइरहन्छु। के के चाहिन्छ उसलाई जीवनमा आइपर्ने सबै कुरा मै पुर्याइदिन्छु, उसले केही गर्नु पर्दैन, उसको ठेक्का मैले लिएको छु। जुन दिन यसलाई मैले प्रारब्ध अनुसार यो धरतीमा आउने जन्म दिएँ त्यही बेलादेखि यसको पालन पोषण गर्ने जिम्मा मेरो हो। भगवान् नारायण खडा भएर तपाईँलाई भन्नुहुन्छ, किनकि पालन पोषण गर्ने जिम्मा त भगवान् नारायणको हो, विष्णुको हो। सृष्टि गर्ने ब्रह्मा, पालन गर्ने विष्णु, विष्णुले ठेक्का लिइसक्नु भएको छ, तपाईँलाई किन चिन्ता? जब भगवान् नारायण तपाईँको चिन्ता गर्नुहुन्छ भने तपाईँ किन चिन्ता गर्ने? त उसैको स्मरण गरिहाल्नुहोस्। त्यसैले भगवान् भन्नुहुन्छ मेरो चिन्ता गरोस्, अनन्य अरूको भावले होइन, केवल म एउटाको मात्रै भावनाले चिन्ता गर्छ भनेदेखि उसलाई नभएको कुरा पनि सबै पुर्याइदिन्छु, अनि भएको कुराको पनि संरक्षण गरेर राखिदिन्छु भन्नुभयो। योगक्षेमं वहाम्यहम्। अब वेदान्तमा यहाँ त्यो योगक्षेम वहाम्यहम् भने के त भन्दाखेरि प्रारब्धवशात पाउने सुख दुःख त तपाईँले पाइहाल्नुहुन्छ, यो शरीरले भोगिहाल्छ। तपाईँलाई नभएको कुरा पुऱ्याइदिन्छु भने के भन्दाखेरि तपाईँलाई ब्रह्मज्ञान भएको छैन, आत्मज्ञान भएको छैन, त्यो पनि म पुर्याइदिन्छु। ल हेर्नुहोस्, किनकि भगवान् नारायण त आदि गुरु हुनुहुन्छ, जहाँबाट ब्रह्मज्ञानको सुरुवात भयो। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च। दिनदिनै हामी मङ्गलाचरण गर्छौँ। ज्ञान परम्परा नारायणी परम्परा हो। भगवान् नारायणबाट ब्रह्माजीलाई ज्ञान, यसै गरी ब्रह्माजीबाट सर्दै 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 आज त्यो ज्ञान परम्परा यहाँसम्म आइरहेछ। हामी सधैँभरि मङ्गलाचरण गर्ने गर्छौँ। भने नभएको आत्मज्ञान पनि दिलाइदिन्छु, ब्रह्मज्ञान पनि दिलाइदिन्छु, गराइदिन्छु। नभएको कुरा पनि योग भनेको त्यो हो। क्षमा भनेको भएको कुराको संरक्षण पनि गरिदिन्छु भने के तपाईँले अनन्य भावले चिन्तना मात्रै गरिरहनु भयो भने त्यो ब्रह्मज्ञानलाई स्थिर गरेर पनि राखिदिन्छु। तपाईँले सुन त सुन्यौँ, म आत्मा त हो, तर स्थिर हुन सकेन, अड्न सकेन भनी तपाईँको जो भनाइ छ हो, त्यो स्थिर पनि मै गराइदिन्छु। भगवान्ले यस्तै ठेक्का लिनुभएको छ। ल्याउनुहोस्, तपाईँ चाहिँ भगवान्को चिन्तनदेखि बाहेक अरू के पनि नगर्ने पर्ने ठाउँमा उसैले ब्रह्मज्ञान दिने, उसैले त्यसैमा अड्नलाई उसैले प्रेरणा दिने र अड्नलाई पनि सिकाइदिने, अडाएर राखिदिने पनि जिम्मा भगवान्को छ। तर हामी उसको चिन्तना नगरेर अब व्यवहार गरेर मेरो ठिक भएन, यति मिलाउन पाए हुन्थ्यो, यति गर्न पाए हुन्थ्यो, यति भए त म आनन्दसँग लाग्थेँ सत्सङ्गमा, मलाई यसले झन्झट पारिरहेको छ, यति चाहिँ मेरो सिद्धिन पाए हुन्थ्यो, अब छोराको बिहा गर्ने होला, नातिको यति बिहा गर्न पाए हुन्थ्यो, अथवा व्रत गर्न पाए हुन्थ्यो, यो गर्न पाए हुन्थ्यो, यति काम छिन्न पाएदेखि आनन्दसँग लाग्थेँ हुन्थ्यो। यो व्यवहार कसैको पनि मिल्दैन। हेर्नुहोस्, तपाईँले जति कोसिस गरे तापनि केही न केही कुरा बाँकी रहन्छ, अधुरो नै रहन्छ, किनकि यो मायाको संसार हो। यो मायाको संसारबाट पार हुन कोही पनि सक्दैन। यो मायाको खेल नै यस छ। दैवी हेषां गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते माया मेतां तरन्ति ते। भगवान आफै भन्नुहुन्छ मेरो मायालाई तर्नको लागि सक्दैन है, यो माया यस्तै छ, जुन कुरो हुँदैन, हुनै सक्दैन भनेर कसैलाई लाग्छ भने त्यो कुरा गराएरै देखाइन्छ, मेरो माया यस्तै छ। त्यसैले यसलाई तर्न बडा कठिन छ। यो माया त्रिगुणात्मका छे। भगवान के भन्छ? त्रैगुण्य विषया वेदा, तीन वेदले पनि के बतायो भनेदेखि तीनटा गुणको वर्णन गर्दै गर्दै गएका छन्। तर यहाँ हुन्छ निस्त्रैगुण्यो भवार्जुन, हे अर्जुन तिमी नै त्रिगुणदेखि माथि उठ, तिनटै गुणमा नरहु तिमी भन्नुहुन्छ। सत्वगुण, रजोगुण, तमोगुणमा रहिरह्यो भनेदेखि ऊ त सधैँभरि गुणैमा रहिरह्यो नि। गुणले कर्म गर्छ, गुणा कुर्वन्ति कर्माणि, गुणहरूले कर्म गर्दै जाँदाखेरि मैले कर्म गरे भने उसलाई के हुन्छ, अहङ्कार हुन थाल्दछ। त्यसैले निस्त्रैगुण्यो भवार्जुन, तीन गुणदेखि माथि उठ अर्जुन। भगवान् यो बताउनुहुन्छ। तपाईँ हामीले पनि के हो त, हामीले सम्पूर्ण भगवान्मा अर्पण गरिदिइसकेपछि तपाईँ हामीलाई पालन पोषण गर्ने, खुवाउने पियाउने जो चिन्ता तपाईँलाई लागिरहेको छ यो भगवान्को चिन्ता हो। चिन्ता लिनु पर्दैन हामीले। दुईटा कारण छ चिन्ता लिनु नपर्ने कारण दुईटा छ।
एउटा प्रारब्ध हामीले लिएर आएका छौँ पहिले हाम्रै कर्म, त्यो नभोगिकन जान पाइँदैन। सुख भए पनि भोग्नै पर्छ, दुःख भए पनि भोग्नै पर्छ। त्यो नसिधाइकन यहाँ घिटी घिटी भएर घाटमा गए पनि घाट त्यो सकिया छैन भने घाटबाट फर्केर घर जानुपर्छ, याद गर्नुहोस्। यदि प्रारब्ध समाप्त भइसक्यो, अब भोग्ने छैन भन्यो भनेदेखि तपाईँलाई रोग पनि लाग्नु पर्दैन, अलिकति ठेस लाग्छ, केही भएन भने हार्ट एट्याक भइदिन्छ, गयो, हिँड्दै थियो, खाँदै थियो, बलियो बाङ्गो, त्यस्तो त्यसलाई त केही पनि भएको थिएन, कसरी गएछ हँ भन्न पर्ने यस्तो दिन आउँछ। त्यसैले प्रारब्ध भनेको त्यस्तो चिज हो। हामीले प्रारब्ध लिएर आएका छौँ जन्मिने बित्तिकै, त्यही प्रारब्ध हामीलाई खुवाउँछ, प्याउँछ, सारा व्यवहार गराउँछ। के को चिन्ता? एउटा कारणले चिन्ता गर्नु परेन। अर्को कारण, भगवान् म आफै योगक्षेमं वहाम्यहं, मै वहन गरिदिन्छु यसको योग र क्षेम त, सारा खाने लाउने पिउने सारा व्यवस्था पनि मिलाइदिन्छु, ब्रह्मज्ञान पनि गराइदिन्छु, ब्रह्मलाई स्थिर पनि गराइदिन्छु भगवान् भन्नुहुन्छ। भने हामीले के को चिन्ता? अब चिन्ता लाग्छ भगवान्लाई। तपाईँले के गर्नुपर्छ? भगवान्को मात्र चिन्तन गर्यो, ब्रह्मको मात्रै चिन्तन गर्नु पर्यो। भगवान्को चिन्तन भनेको ब्रह्मको चिन्तन भनेको एउटै हो। ब्रह्मेति परमात्मेति भगवान् इति शब्दे भागवतमा यता यही कुरा आउँछ। वदन्ति तत्तत्त्वविद तत्त्वं यज् ज्ञानमद्वयं ब्रह्मेति परमात्मेति भगवान् इति शब्दते। ब्रह्म भन्नुहोस्, परमात्मा भन्नुहोस्, भगवान् भन्नुहोस्, एउटै हो। भक्तहरू भगवान् भन्छन्, हिरण्यगर्भका उपासकहरू परमात्मा भन्छन्, वेदान्तीहरू ब्रह्म भन्छन्। वस्तु एउटै हो, धेरै छैन यहाँ। उसैको शरणमा जानुपर्छ। यही कुरो भगवान्ले अर्जुनलाई भन्नु अन्तिममा गएर, अन्तिममा गीता पढाइसकेपछि अनि के भन्नु भने, हेर अर्जुन, तिमी त असाध्यै प्यारा छौ, यस्तो प्यारो छौ कि म तिमीलाई पटक्क छोड्न सक्दिनँ। तिमीलाई मैले भयभरको ब्रह्मज्ञान दिइसकेँ। दोस्रो अध्यायदेखि सुरु गर्नुभएको थियो, सबै ज्ञान दिइसकेँ, तैपनि मलाई के लाग्छ भनेदेखि के दिउँ के दिउँ के दिउँ के दिउँ भइरहेछ, तिमीलाई दिएर पनि पुगेन, अझै पुगेन, तिमीलाई अझ दिन चाहन्छु म, तर मैले दिन पर्ने कुरा सबै दिइसकेँ, दिन बाँकी केही छैन, सारा ब्रह्मज्ञान नै मैले ओह्राइसकेँ, तैपनि के दिउँ के दिउँ भइरहेछ। अब एउटा कुरा फेरि भन्छु है भन्नुहुन्छ भगवान्। कति माया होला अर्जुनप्रति, हेर्नु त के भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य, सबै छोडिदेऊ, अब केही नराख। के धर्म? इन्द्रियका धर्म पनि छोडिदेऊ, ज्ञानेन्द्रियका कर्मेन्द्रियका धर्महरू पनि छोडिदेऊ, मनको धर्म पनि छोडिदेऊ, सबैको धर्महरू छोडिदेऊ। माम एकम शरणं व्रज, यी म एउटाको मात्रै शरण पर। अहिले अनन्या चिन्तन त भन्नुभएको थियो, मेरो मात्रै चिन्तन गर, अर्को नगर। यहाँ आएपछि म एउटालाई मात्रै भजन गर, मेरै चिन्तना गर, ममा शरणमा आऊ, अरूकोमा नजाऊ तिमी, अरूले केही दिन सक्दैनन्। अरू सबै मरणशील व्यक्तिले तिमीलाई के दिन्छौ? म त अमर वस्तु हुँ, अमर वस्तुले म तिमीलाई अमरै बनाउन सक्छु, मेरो त्यो क्षमता छ, अरूले त्यस्तो गर्न सक्दैनन्, त्यस कारण मेरो शरणमा आऊ। त्यसैले के भन्छ, मेरो शरणमा आयो भनेदेखि अनन्य के भन्छ, सर्वधर्मान परित्यज्य मामेकम शरणं व्रज, मेरो शरणमा पर्यो भनेदेखि अहं त्वा सर्व पापेभ्यो, सारा तिम्रा पापहरू नष्ट गरिदिन्छु। पाप भनेको के हो? पाप भनेको अनादिकालदेखिको अज्ञान। याद गर्नुहोस्, जुन अज्ञानको कारणले जन्म मृत्यु भइरहेछ भइरहेछ, जन्म्या छ मर्या छ, जन्म्या छ मर्या छ, रोगी भएको छ, बुढो भएको छ, फेरि मर्छ, फेरि अर्को जन्म छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम इह संसारे खलु दुस्तारे कृपया पारे पाहि मुरारे। यसरी जन्म मृत्युको चक्रमा गइरहेको छ। केले? त्यही अज्ञानले गर्दाखेरि। यो अज्ञान भनेको पाप हो। अहं त्वा सर्व पापेभ्यो, तिमीलाई सम्पूर्ण पापहरूलाई नष्ट गरिदिन्छु, अर्थात् तिम्रो अज्ञानलाई म नष्ट गरिदिन्छु, ज्ञान दिन्छु। तिम्रो अन्तःकरणमा मै बसेको छु, बाहिरबाट दिनु पर्दैन मैले, तिम्रै अन्तःकरणमा यहीँभित्र म बसिरहेको छु भगवान् भन्नुहुन्छ। भगवान् के भन्नुहुन्छ अर्जुनलाई? म तिम्रो हृदयमा बसेको छु, अन्तःकरणमा बसेको छु। यो कुरो कहाँ भन्नु भनेदेखि जब विभूति योग दर्शन गर्ने बेला तपाईँलाई मैले कहाँ कहाँ देखाउँ त प्रभु भनेर अर्जुनले सोद्धाखेरि भगवान्ले भन्नुभयो, मलाई सबभन्दा पहिले मलाई चाहन्छु भने सबैको हृदयमा म बसेको छु, घटघटवासी भन्छौँ हामी, म सबैको हृदयमा बसेको छु भन्नुहुन्छ। अहम आत्मा गुणाकेश सर्वभूताशयस्थित, सम्पूर्ण प्राणीभित्र म आत्मा रूपले बसेको छु। ल तिमीले खोज्ने ठाउँ कहाँ खोज्यौ? यहीँ खोज, प्रत्येकको हृदयमा म बसेको छु, म यहीँ हृदयभित्र बसेको छु। आत्मा रूपले, आत्मा चेतन स्वरूपले, आत्मा र ब्रह्म एउटै वस्तु हो, दुईटा भिन्नता होइन। यो कुरो वेदले बताएको हो। अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो, अथर्ववेदको महावाक्य। भने यो आत्मा रूपले म बसिरहेको छु।
यी तिम्रो अन्तःकरणमा हेर अर्जुन, म तीबाट के गर्छु, तिम्रो अन्तःकरणमा भएको जो अज्ञान हो त्यो अज्ञानलाई म प्रकाश स्वरूप हुँ, अज्ञान अन्धकार स्वरूप छ, म त्यहाँ स्फुरण भइदिन्छु। स्फुरण हुनासाथ मेरो प्रकाशले अज्ञान नष्ट भइहाल्दछ। अज्ञानको पाप हो, सम्पूर्ण पापहरू नष्ट हुन्छ, धुलो पिठो हुन्छ, केही बाँकी रहँदैन। अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। मोक्ष त तिम्रो आफ्नै स्वरूप हो, तिमीले म मुक्त स्वरूप हुँ भन्ने तिमीले बुद्ध छौ, तिमीलाई यस्तो मुक्तिको बोध हुन्छ। त्यस कारणले अरूको चिन्तना नगर, अरूको शरणमा नजाऊ, मेरै एक शरणमा मात्र आऊ। तिमी आयो भनेदेखि तिम्रा सारा पापहरू नष्ट हुन्छन् र मोक्ष स्वरूपलाई प्राप्त गर्नेछौ अर्जुन। त्यसैले यसैमा लाग तिमी भनेर भगवान्ले यसरी विचार गर्नुभयो। अनि अर्जुनले पनि विचार गर्दै गरेपछि त्यसै गर्नुभयो। गरिसकेपछि युद्धभूमिमा सिकाएको गीता, दुईतिरका सेनाहरू छन्, कौरव र पाण्डवको बिचमा लडाइँ कसरी गर्ने, को माथि मैले शस्त्र अस्त्र चलाउने, म हेर्छु भनेर त्यहाँ लगेर मेरो रथलाई राख्नुहोस् प्रभु, म कसलाई मार्न पर्ने हो मैले भनेर सोधेका थिए। ती लगेर दुईटा सेनाको बिचमा लगेर त्यो रथ अडाएर हेरिरहेको बेलामा अनि म लडाइँ लड्दिनँ, यी त सबै बाउ बाजे मामा सालालाई मैले मार्न पर्ने रहेछ, म लडाइँ गर्दिनँ भनेर भन्दाखेरि अनि गीताको उपदेश गर्नुभएको भगवान्ले। त्यो मोहले गर्दाखेरि अर्जुनले लड्दिनँ भनेका थिए, त्यो मोह नष्ट गर्नको लागि अनि गीताको उपदेश गर्नुभएको हो। भने गीताको उपदेश सारा गरिसकेपछि अन्तिममा उनको के भयो, अर्जुनको मोह नष्ट भयो। नष्टो मोह स्मृतिर्लब्ध्वा तत्प्रसादान्मयाच्युत। हे अच्युत, हजुरको कृपाले गर्दाखेरि मेरो मोह नाश भयो। स्मृतिर्लब्ध्वा, मैले सम्झेँ, मैले आफ्नो स्वरूप, आत्मस्वरूप, ब्रह्मस्वरूपलाई मैले सम्झिसकेको छु। त्यस कारणले हजुरको कृपाले गर्दाखेरि मैले आफ्नो स्वरूपलाई सम्झेँ, अब मेरो मोह नष्ट भयो, ब्रह्मज्ञान प्राप्त भएको। यस्तो उद्गार अर्जुनले यसरी व्यक्त गरे। हेर्नुहोस्, अन्तिममा गएर अर्जुनले उद्गार व्यक्त गरेका छन्। भने यसरी हामीले पनि शरीर इन्द्रिय मन बुद्धिलाई अलग छुट्याएर केवल भगवानको शरणमा परेर ब्रह्मको शरणमा गएर उही मात्र हो भनेर चिन्तन गरेर चिन्तन गर्दा गर्दै गर्दा गर्दै त्यो चित्त के हुन्छ, चिन्तन रहित हुन्छ, सङ्कल्प विकल्प रहित हुन्छ। अब सङ्कल्प विकल्प गर्न छोडिदिन्छ, रोकिदिन्छ। होसहरूमा बसेर ब्रह्माकार वृत्तिमा जब ऊ बस्दछ, बस्ने बित्तिकै उसका सम्पूर्ण द्वैत वासनाहरू, द्वैत पदार्थहरू सबै के हुन्छ, नष्ट हुन्छ तत्क्षणमा। किन कसरी नष्ट हुन्छ त भन्दाखेरि चित्तले सङ्कल्प विकल्प गरेपछि द्वैत पदार्थ देखिन्थ्यो, चित्त शान्त भयो, होसपूर्वक बसिरहेको छ। त्यतिखेर ब्रह्माकार वृत्ति भइरहेको हुन्छ। त्यो ब्रह्माकार वृत्तिले गर्दाखेरि आफ्नो स्वरूपको बोध हुन्छ, अज्ञानलाई नाश गरिदिन्छ। पहिला अज्ञान नाश गर्ने बित्तिकै स्वरूपको बोध भइहाल्दछ, अखण्ड आनन्दको बोध हुन थाल्दछ। बोध हुनासाथ वृत्ति पनि भङ्ग हुन्छ। किन भन्दाखेरि अज्ञान नै नष्ट हुन्छ, म आत्मा हो भन्ने बोध भइहाल्यो। बोध हुनासाथ अब रोक्ने केही पनि छैन, नभएपछि अज्ञान नष्ट भयो। अज्ञान नष्ट हुनासाथ अज्ञानको कार्य त्यो अन्तःकरण अथवा मन पनि नष्ट हुन्छ, बन्न पाउँदैन। मन नबनेपछि वृत्ति पनि रहँदैन, वृत्ति भङ्ग हुन्छ, बोध स्वरूप मात्र रहन्छ। म ब्रह्म हुँ, अहम ब्रह्मास्मि, म ब्रह्म हुँ भन्ने बोध हुन्छ। त्यतिखेर ज्ञाता ज्ञान ज्ञेय यो त्रिपुटी छैन, आफू मात्र छ, दोस्रो वस्तु केही पनि छैन, केवल आफू मात्र। न शून्यं न चाशून्यम अद्वैतकत्वात् कथम सर्ववेदान्त सिद्धं ब्रवीमि भन्छ। न चैकं तदन्यं द्वितीयं कुतः स्यात्, न वा केवलत्वं न च केवलत्वं। न शून्यं न चाशून्यम् अद्वैतकत्वात् कथं सर्ववेदान्त सिद्धं ब्रवीमि। एक पनि भन्न नमिल्नेलाई न चैकम, एक पनि भन्न मिल्दैन। तदन्यम द्वितीयं कुतः स्यात्, जब एक पनि भन्न मिल्दैन भने दोस्रो तेस्रो भन्दा झन् मिल्दैन, झन् द्वैत खडा हुन्छ, त्यो भन्नै मिल्दैन, द्वैत पनि होइन। एक पनि भन्न मिल्दैन, किनभने दुई तिनको अपेक्षाले एक हुन्छ, भन्नै मिल्दैन, त्यहाँ बोल्नै छ जहाँ पुग्दैन। अनि शून्य पनि भन्न मिल्दैन, केही पनि छैन, शून्य। बौद्धवादीहरूले भनेको जो शून्य हो, के पनि नभएको त होइन, किनकि म छु भन्ने बोध त भइरहेछ, शून्य हो त होइन नि, केही छ नि त, त्यसै शून्य होइन। शून्य न होइन भने केही छ त त्यसो भए भने अर्को केही छ भन्ने कुरो पनि छैन यहाँ। न शून्यम न चाशून्यम अद्वैतकत्वात्, अद्वैतकत्वात् भनेको आफै भएको हुनाले, अर्को वस्तु नभएको हुनाले यसलाई के भन्छ, शून्य पनि भन्न मिलेन, अर्को कुनै केही छ भनेर भन्न पनि मिलेन, केवल आफू मात्र छ। अद्वैतकत्व आफै अद्वैत स्वरूप छ, त्योदेखि बाहेक अरू केही पनि छैन। कथम सर्ववेदान्त सिद्धम ब्रवीमि, सबै वेदान्त सिद्धान्तलाई म कसरी बताउँ? यो बताउने विषय होइन। द्वैत भएदेखि वाणीले व्यक्त गर्न सकिन्थ्यो, आँखाले देख्न सकिन्थ्यो, कानले सुन्न सकिन्थ्यो, अरू इन्द्रियले ग्रहण गर्न सकिन्थ्यो। यो द्वैत होइन, अद्वैत स्वरूप भएको हुनाले आफ्नो स्वरूपको अनुभव मात्र गर्न सकिन्छ। जसरी जपाकुसुमलाई हटाइसकेपछि त्यो स्फटिक मणि रातो आफै हट्दछ र स्वच्छ रूपमा स्फटिक देखा पर्छ, त्यसै गरी सङ्कल्प विकल्प गर्ने यो मन हो। यो मनलाई ब्रह्माकार वृत्ति बनाउँदा साथै सम्पूर्ण द्वैत प्रपञ्चहरू आफसी आफ नष्ट हुन्छन्, अब खडा हुन सक्दैनन्। के बाँकी रहन्छ? आफू मात्र बाँकी रहन्छ, अखण्ड आनन्द स्वरूप। त्यो वृत्तिले के गर्छ? वृत्तिले, वृत्ति ज्ञानले, ब्रह्माकार वृत्तिले, यो वृत्ति ज्ञानले अज्ञानलाई नष्ट गर्छ। वृत्ति ज्ञान नभइकन अज्ञान नष्ट हुँदैन, चाहे व्यवहारिक ज्ञान होस् चाहे पारमार्थिक ज्ञान होस्, वृत्ति ज्ञानले मात्रै नष्ट गर्छ। त्यसैले विषयका वृत्तिले विषयमा भएको अज्ञानलाई हटाउँछ भने ब्रह्मका वृत्तिले ब्रह्ममा भएको अज्ञानलाई नष्ट गरिदिन्छ। यही हो नष्ट गर्ने वृत्ति ज्ञान। त्यो वृत्ति ज्ञान उत्पन्न हुन्छ, त्यो अज्ञानलाई नाश गरुन्जेल बस्छ। अज्ञान नाश भएपछि वृत्ति आफै मर्छ, किनकि अन्तःकरणको वृत्ति भएको हुनाले अज्ञान नाश हुनासाथ अज्ञानको कार्य अन्तःकरण नै नाश हुन्छ, अनि वृत्ति पनि बन्न पाउँदैन, अनि आफू मात्र छ, होस स्वरूप मात्र, छु मात्र, यस्तो आनन्द स्वरूपको बोध भइरहन्छ। यस्तो बोध गर्नु नै के हो? मानव जीवनको एकमात्र पुरुषार्थ भनेको यही हो। यही ब्रह्माकार वृत्ति गर्नु हो। यो वृत्ति गर्नुभयो भनेदेखि अब तपाईँले सर्वस्व पाउनुभयो, अब तपाईँले पाउनु बाँकी केही पनि रहँदैन, सारा कुरा पाउनुभयो। अब जान्ने कुरो सबै त्यही एउटा वस्तु हो, सर्वत्र व्याप्त भएको, अर्को केही छैन, त्यसलाई जान्नुभयो। अब जान्न बाँकी केही पनि रहँदैन। अरू केही जान्न बाँकी केही रहन्छ कि है? अरू वस्तु भए जान्न बाँकी रहन्थ्यो होला। सर्वत्र ब्रह्मै ब्रह्म मात्र छ, ब्रह्म सिवाय दोस्रो वस्तु नै केही छैन। न देश छ, न काल छ, न वस्तु छ, केही पनि छैन, केवल ब्रह्म मात्र छ। हो, यस्तो ब्रह्म मात्र भएकोमा त्यो ब्रह्मलाई तपाईँले जान्नुभयो। कसरी जान्नुभयो? अनुभवले, बोध रूपले जान्नुभयो। ज्ञाता ज्ञान ज्ञेय भएर जानेको होइन, त्रिपुटीले सहित जानेको होइन, ब्रह्म भिन्नै हो। म ज्ञाता हुँ, ब्रह्म ज्ञेय हो, मैले ब्रह्मलाई जाने भन्ने यस्तो बुद्धि भेद बुद्धि होइन, यो त्रिपुटीले युक्त भएको ज्ञान हो। यसरी जान्ने होइन, के हो? आफू रूपले, अद्वय रूपले, अनुभव रूपले, आनन्द रूपको अनुभव गरिरहेको हुनाले अब जहाँ त्रिपुटी छैन, द्वैत छैन, मनको सङ्कल्प विकल्प खतम भए छैनन्, वृत्ति ज्ञान नष्ट भइसकेको छैन, आफू मात्र छ, सर्वत्र आफू भएको बोध हुन्छ। बोध स्वरूप छु मात्र छ, यहाँ अहम पनि छैन, ब्रह्म पनि होइन, छु मात्र, अस्मि, म छु, बोध स्वरूपमा छु। हो, यही बोध। तयोर्विवेकोदित बोध बन्हिम अज्ञान कार्यम प्रदहेत समूलम। यो बोध रूपी अग्निले, म छु भन्ने जो बोध हो, यो बोध रूपी अग्निले अज्ञान र अज्ञानका कार्यहरू सबैलाई के हुन्छ? खरानी बनाइन्छ, नष्ट बनाइन्छ, केही बाँकी रहँदैन, आफू मात्र बाँकी रहन्छ, अरू केही पनि छैन। हो, यही ब्रह्मस्वरूपमा स्थित हुनु मानव जीवनको एकमात्र उद्देश्य हो, एकमात्र लक्ष्य हो। हो, यही पायो भने सर्वस्व पायो, यो जानेन भने के पनि जानेन, अरू पदार्थ जानेर केही मतलब छैन। यो त अरू अरू योनिमा पनि त पाइन्छ नि, 84 लाख योनिमा सबै जानेकै त हो नि। देवता भएर कति जान्नुभयो होला, मनुष्य अरू अरू राक्षस पनि भइयो होला, किरा फट्याङ्ग्रा पनि भइयो होला, के के जान्यो, के के जान्यो। यो मान्छे चला भएर जानेको कुराभन्दा धेरै कुरा जानिसकेको छ, अरू जानेर केही काम छैन। आफ्नो स्वरूपको बोध गर्नु यही नै मुख्य कुरा हो। बाँकी प्रसङ्ग हामी फेरि यसलाई अर्को दिन गर्नेछौँ। आज समय भइसक्यो र भोलि बत्ती बाल्ने दिन हो। यहाँ बत्ती बाल्ने मान्छे दिउँसो बिहानैदेखि नै ठाउँ रोकेर हो हल्ला गरेर सारा हुन्छ। यहाँ चाहिँ धुलै धुलो उड्ने अनि के के हुने के के हुने हल्ला खल्लाले गर्दाखेरि प्रवचन हुँदैन। भोलि चाहिँ प्रवचन बन्द हुन्छ र पर्सिदेखि फेरि यथावत प्रवचन सुरु हुन्छ। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं।